안녕하세요, नमस्कार। सदा चाहिँ आज पनि हामी बिहानको शुभ बिहानी क्लासमा चाहिँ यहाँ यो च्याप्टर 8 को मुनपब पढ्न गइरहेका छौँ। यसको बारेमा सायद मैले तपाईँहरूलाई के विस्तृत रूपमा चाहिँ वर्णन गरेको थिएँ, होइन त? यो भिएसटी प्लस सियुसीले चाहिँ आदरार्थी गराउँछ हो। यो आदरार्थी भाषामा प्रयोग गर्ने हो। एकदमै सम्मान दिएर अलिकति रेस्पेक्टपूर्ण रूपमा बोल्दाखेरि हामी यो सियुसी शब्द प्रयोग गर्छौँ, होइन? विभिन्न वर्डहरू पनि पढेका थियौँ, जस्तै मक्ता खानु, त्यसको आदरार्थी मोकिममा अथवा होनोरिफिक फर्म भन्छ अङ्ग्रेजीमा, त्यसको मक्ताको आदरार्थी थुसिदा हो भन्ने हामीले पढेका थियौँ, होइन त? अब यो भिएसटी को बारेमा मैले तपाईँहरूलाई भनेको थिएँ है, मुनबब इल ग्रामर ए, यो चाहिँ एबी प्लस के भन्छौँ हामी, एबी प्लस सी अथवा उसी भनेर पढेको थियौँ है। एबी भनेको के होला? ए भनेको एडजेक्टिभ, बी भनेको भर्ब। यो एडजेक्टिभसँग पनि जोडिन्छ, भर्बसँग पनि जोडिन्छ। लेख्नुहोस् यो सूत्र, प्लस सियुसी, भवेल इन्डिङ हुँदा सी, कन्सोनेन्ट इन्डिङ हुँदा उसी, अनि र इन्डिङ हुँदा पनि सी। अब यसलाई सम्झिनलाई एउटा केही नाम राखौँ यसलाई, चिमुसी ची, होइन, सिउसी, चिमुसी ची, अनि एबी प्लस सियुसी भनेर सम्झे पनि हुन्छ है। बुझ्नुभयो? यो याद गर्न सजिलो हुन्छ। यसलाई हामी के भन्छौँ त? आदरार्थी गराउँदा प्रयोग गर्छौँ, आदरार्थी है, आदरार्थी हो यो। यसलाई अङ्ग्रेजीमा भन्दा हामी के भन्छौँ? होनोरोफिक फर्म भन्छौँ है, होनोरिफिक फर्म, आदरार्थी। सबैले चाहिँ आदरार्थीमा लाने हो। यसलाई सियुसी, एसटी प्लस सियुसी, यो एडजेक्टिभ ए, ए भनेको एडजेक्टिभ विशेषण है, कोरियनमा भन्दा हामी के भन्छौँ? हेङयुङसा। अनि भी भनेको भर्ब यानि कि थोङसा, दुइटैसँग लाग्छ, यो दुइटैसँग जोडिन्छ। यसले चाहिँ आदरार्थी शब्दलाई चाहिँ प्रतिनिधित्व गर्छ। अब यहाँ दिएको छ जस्तै फाछिम गोलो भनेको के हो त? ए फाछिम गोलो भनेको फाछिम छ भने भनेको फाछिम हुनु भनेको के हो त? सी है, कन्सोनेन्ट इन्डिङ। फाछिम हुनु भनेको सी हो। कन्सोनेन्ट इन्डिङ हुँदा हामी उसी लाउँछौँ, कन्सोनेन्ट इन्डिङ हुँदा हामी उसी लाउँछौँ। जस्तै इक्ता भनेको पढ्नु, अब यसलाई भिएसटी गरियो, दा हटाइयो, दा हटाउने बित्तिकै हेर्नुहोस् है, यसमा चाहिँ फाछिमको रूपमा डबल फाछिम छ, र र ग है, डबल फाछिम छ। अनि हामी यसको आदरार्थी गराउँदा कसरी गराउँछौँ त? जस्तै इक्ता पढ्नु, अब यसमा हेर्नुहोस् है, दा हटाइसकेपछि के छ त यहाँ? कन्सोनेन्ट इन्डिङ। अब हामीले के लाउने हो? उसी है। अनि क्रिया गराउँदा फेरि दा त लाउनै पर्यो लास्टमा, हो कि होइन? आदरार्थी गराउँदा बिचमा के लगाइयो? कन्सोनेन्ट भएको भएर उसी लगाइयो। अब क्रिया गराउँदा त हामी दा लाउँछौँ। अब यो के भयो त? यसको उच्चारण हामी इल्गु सिधा, यसको उच्चारण कसरी गर्छौँ त? इल्गु सिधा। अब यसैलाई इल्गु सिधालाई इल्गु सेउ है, इल्गु सेउ अथवा इल्गु सिम्निदा, पढ्नुहुन्छ भन्नेमा गयो यो आदरार्थी, पढ्नुहुन्छ भन्न खोजेको त्यहाँ है। जस्तै बुवाले किताब पढ्नुहुन्छ है, अथवा हाम्रो साउजीले नोबेल पढ्नुहुन्छ अथवा नोबेल किताब पढ्नुहुन्छ भनेको है। ओके, ल सबैजनालाई भने भन्दा धेरैभन्दा धेरै साथीभाइहरू चाहिँ जोइन हुनुहोला टिकटक लाइभमा। हामी प्रत्यक्ष प्रसारणमा छौँ। निःशुल्क रूपमा कोरियन भाषा अध्ययन गरौँ भन्ने महान सिद्धान्तका साथ हामी टिकटक लाइभमा आएका छौँ। सिरकभित्र पसेर घरमै बसेर निःशुल्क रूपमा पढौँ भन्ने एउटा अभियान चलाएका छौँ हामीले। चिसोले गर्दा, चिसोलाई मध्यनजर गरेर होइन, तपाईँहरू चाहिँ जोडिन सक्नुहुन्छ, फलो गर्नुहोला है। अब सियुसी भवेल इन्डिङ हुँदा सी, कन्सोनेन्ट इन्डिङ हुँदा उसी। मैले भनिसकेँ तपाईँले, जस्तै इक्तालाई आदरार्थी गराउँदा जहिले पनि सियुसी कहाँ लाउने त? बिचमा है। भवेल छ भने सी ल्याएर जोड्ने, कन्सोनेन्ट छ भने उसी जोड्ने। अनि क्रिया गराउँदा लास्टमा फेरि अन्त्य केले गर्नु पर्यो त? दा लाएर, दा त लाउनै पर्यो। दा नभइकन क्रिया हुन्छ त? हुँदैन। विशेषणमा पनि दा हुन्छ भने क्रियामा पनि दा हुन्छ। जस्तै म एउटा दिन्छु तपाईँहरूलाई है, जस्तै यहाँ हेर्नु होला, ल फित्ता, फित्ता भनेको कोर्नु है। अब यसलाई आदरार्थी गराउँदा कसरी गराउने त? ट्राई गर्नुहोस् त, भन्दा पनि हुन्छ। यसलाई आदरार्थीमा लगाउँ ल, कसरी लाउने? है यसलाई फित, अब यहाँ कन्सोनेन्ट भएको के लाउने? उसी लाउने अनि दाता लाउने पर्यो। अब यसको उच्चारण के हुन्छ? शिशु सीता भनेको कोरिसिनु भनेको, कपाल कोरिसिनु भनेको के? फित्ता भनेको कपाल कोर्नु, फित भनेको काहीँ हो, फित्ता भनेको कपाल कोर्नु। ल यसरी आधार गरौँ। अब अर्को छ फेरि यहाँ फाचिम छैन भनेको, फाचिम नहुने भनेको के हो त? भी भवेल एन्डिङ है। भवेल एन्डिङ हुँदा फेरि हामी सिधै के लाउँछौँ त? सी लाउँछौँ है। अब जस्तै फोदामा हेरौँ, यहाँ दा हटायो, दा हटाउने बित्तिकै के छ? फो। अब यसलाई आधारार्थी गराउँदा के लाउने? सी लाउने, अनि क्रिया गराउँदा दा भने फोदा हेर्नु, नर्मल्ली भन्दा फोदा भन्छ भने आधारार्थी रूपमा के भन्दो रहेछौ? फोसिदा। फोसिदा भनेको हेरिसिनु है। अब यसैलाई हेर्नुहुन्छ भन्न पर्यो भने फेरि के गर्ने? फोस्यो, फोसिम्निदा हेर्नुहुन्छ भनेर यहाँ आधारार्थीमा गर्नु। अब यसमा उदाहरणहरू दिएको छ, जस्तै हेरौँ यहाँ हालमनी केस टेलिभिजन फोस्यो भन्छ है। हजुर यहाँ केसले ले भनेको है, हजुरआमाले टेलिभिजन फोस्यो भनेको टिभी हेर्नुहुन्छ भनेको। एउटा हामीले हेसी प्लस सेयो उस्यो भनेको थियौँ नि, नुहोस्, त्यो फेरि के हो त? अराउने हो, अरूलाई निर्देशन गर्ने, आदेश दिने, त्यो अलग हो भने यो फेरि के हो त? नु हुन्छ भनेको है। बुझ्नुहुन्छ? आरसयो। ल देख्नु भएको छ सबैले। अब जस्तै यहाँ दियो हेर्नुहोस् त, अमनी केस उम्सिगुल मान्दु सिम्निदा भन्छ है। अमनी केस उम्सिगुल मान्दु सिम्निदा भनेको छ। आधार्थी व्यक्तिलाई हामी केस प्रयोग गर्छौँ के है। जस्तै अमनी केस उम्सिगुल मान्दु सिम्निदा भनेको आमाले खाना मान्दुल्दा बनाउनुलाई यहाँ के गर्यो त? मान्दु सिम्निदा बनाउनुहुन्छ भनेर आधार्थी गराउँछ। जस्तै मान्दुल्दालाई आधार्थी गराउँदा कसरी गराउँछौँ त हामी? यहाँ हेरौँ है, मान्दुल्दा भनेको बनाउनु है, बनाउनु। अब यसलाई दा हटाउँछौँ, दा हटाइसकेपछि के छ हेर्नुहोस् त, मान्दु है, अनि र हटाउने सिधा लाउने है, अनि यसलाई चाहिँ बनाउनुहुन्छ भन्दाखेरि के भने मान्दु सिम्निदा हुन्छ। अर्को छ हाराबजी केस सिन्मुनुल इल्गु सिम्निदा भन्छ है। हजुरबुवाले पत्रिका इल्गु सिम्निदा भनेको पढ्नुहुन्छ, इक्ताबाट आयो, यो पनि आधारार्थी हो, लेख्दा हुन्छ तपाईँले यिनी वर्डहरू है। अब यहाँ भनेको छ ससुरए है, ससुरए छुचेरुल नोफिनुन सिउसिगा इसुमेन छोसा इगा थेसिने केस उन्नुन थेसिने केसनुल साइङ हान्दा भन्छ। यसले के भन्छ भन्दाखेरि जहाँ चाहिँ सिउसी सब्जेक्टसँग लागेको हुन्छ त्यहाँ इ र गा हटाएर केस पनि लाउन मिल्छ भन्छ। भनेको यो केसलाई पनि के गर्दो रहेछ त? आधारार्थी गराउँदो रहेछ है। केसलाई पनि आधारार्थी गराउँछ। जस्तै यहाँ हेरौँ, आबजी केसनुन होइसावन इसिमनिदा भन्छ। यहाँ आबजी गा हटाएर केस लगाएको के सब्जेक्ट पार्टिकल, बुझ्नुभयो? यसले के भन्छ भन्दाखेरि सब्जेक्ट पार्टिकल इ अथवा गा हटाएर त्यसको ठाउँमा हामीले केस पनि लाउन मिल्छ है। आबजी केस भनेको बुवा, होइसावन इसिमनिदा भनेको कम्पनीको कर्मचारी अथवा कम्पनीको स्टाफ, इसिमनिदा भनेको के हो त? हुनुहुन्छ भनेको है। ओके, बुवा कम्पनीको कर्मचारी हुनुहुन्छ भनेर त्यहाँ आधारार्थीमा लगेको छ है। केसलाई पनि आधारार्थी जनाउँदो रहेछ भनेर बुझ्नु पर्यो है। यो चाहिँ इ अथवा गा हटाएर केस पनि लाउन मिल्छ भनेर है। ल, अथवा उन नुन हटाएर सब्जेक्ट पार्टिकल जुन सब्जेक्टसँग लाग्छ होइन, इ अथवा गा, त्यो हटाएर हामीले सिधै के पनि लाउन मिल्छ आधारार्थी। यो केस लाग्छ भने त्यसले सिधै आधारार्थी जनाएको भन्ने बुझ्नु पर्यो कि है। जुन चाहिँ सब्जेक्ट पार्टिकल इ अथवा गा हटाएर लाउनु मिल्छ अथवा उन र नुन भनेको चाहिँ त्यो।
त्यो पनि सब्जेक्ट पार्टिकल, त्यो पनि हटाएर हामी केस लाउन मिल्छ। केसले चाहिँ सिधै आधारार्थी चाहिँ जनायो है। अब यहाँ हेरौँ के भनेको छ। अब यसलाई हेर्नुहोस् त, फोगी वा खाची मुन्जागोल वान्सङ हाँस्यो भन्छ है। उदाहरणमा सँगसँगै वाक्य पुरा गर्नुहोस् भनेको छ। उदाहरण सँगसँगै वाक्य पुरा गर्नुहोस् भनेको छ। यहाँ यसलाई चाहिँ हामी सल्भ गर्छौँ है। जस्तै फोगीमा दियो यो वाङमिन सिनुन खिसुक्साए इसय भन्छ। वाङमिनजी होस्टेलमा इसय भनेको हुनुहुन्छ, वाङमिनजी होस्टेलमा हुनुहुन्छ। अनि अर्को भनेको छ फान्जाङनिम केसनुन सामुसिरे खास खेसेयो भन्छ है। वाङमिनजी होस्टेलमा हुनुहुन्छ, फान्जाङनिम केस भनेको फान्जाङनिम सामुसिरे अफिसमा खेसेयो भनेको हुनुहुन्छ, रहनुहुन्छ भनेको यो पनि एउटा आधारार्थी भएको छ है। जस्तै अब यहाँ हेर्नु, यसलाई सबैलाई आधारार्थीमा लाने हो हामी। यङन फिजारुल मगयो, दाजुले पिज्जा खानुहुन्छ। अमनी केसनुन फिबिम फापुल डर डर भन्छ है। दाजुले पिज्जा खानुहुन्छ है। दाजुले के भन्यो यहाँ? पिज्जा खानुहुन्छ। अनि यहाँ भनेको छ अमनी केसनुन फिबिम फापुल डर डर भन्छ। आमाले फिबिम फाप भनेको मिक्स राइस खानुलाई हामी के भन्छौँ त? मक्ता है। त्यसलाई भिएसटी गर्छौँ। अनि कसरी लाउने त? मगुप सिधा अथवा मगुम मक्तालाई भिएसटी गर्छौँ अनि दा हटाइसकेपछि उ लाउँछौँ, म प्लस उसिम्निदा मगुम के भन्ने मगुम सिधा भनेर भने पनि हुन्छ आधारार्थी है। अनि अर्को छ दुईमा नुना नुन फाङुल चङ्सोयो, दिदीले कोठा सफा गर्नुहुन्छ। हाराबजी केसनुन मादाङुल भन्छ। हजुरबुवा चाहिँ मादाङुल भनेको आँगनमा है। दिदीले कोठा सफा गर्नुहुन्छ, हजुरबुवाले मादाङ सफा गर्नुहुन्छ भन्दाखेरि छङ्सो हादालाई भेस्टी गरेको के गर्ने त? छङ्सो हाँसिदालाई छङ्सो हाँसिम्निदा बनाए पनि हुन्छ, अथवा छङ्सो हाँस्यो भने पनि हुन्छ, सफा गर्नुहुन्छ भने आधार है। अनि साम्बनमा दोङसेङ्गी सुपर मार्केटे खायो भन्छ है। भाइ सुपर मार्केट जान्छन्, आबोजी केसदो सुपर मार्केटे भन्छ। बुवा पनि सुपर मार्केटे। अब खादा जानुलाई के गर्छौँ? आधारार्थी गर्दा खासिदा, अनि त्यसलाई चाहिँ फुल सेन्टेन्समा गर्दा खासिम्निदा अथवा खास्यो, बुझ्यो? एपिआई। साबन ओप्पाका टेलिभिजन भयो। ओप्पा भनेको के हो त? दाई है। दाईले टिभी हेर्नुहुन्छ भनेको। अनि यहाँ दिएको छ हालमनी केसदो टेलिभिजन डर डर भनेको छ। हजुरआमाले पनि टेलिभिजन अब हेर्नुलाई के भन्छ? फोदा, फोदाको आधारार्थी फोसिदा अनि फोसिम्निदा अथवा फोस्यो भनेर त्यसरी हेर्नुहुन्छ भनेर हामी के गर्छौँ त? आधारार्थी हो फुल सेन्टेन्समा लान्छौँ है। ओके, बुझ्नु भएको छ यसले भनेको कुरा? आरसयो।